हुँदैछ र विशिष्ट अतिथि आज
मायाको चिनो चाहिँ उहाँलाई हाम्रा सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि नरमाइलो लाग्न सक्छ, तर कार्यक्षेत्र यस्तै हो, जानुपर्छ। त्यसमा पनि पदोन्नति भएर जाँदै हुनुहुन्छ। त्यसको लागि विशेष गरी यहाँको कार्यकाल शुभ रहोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
उठाएको कुराहरू विगत 2 वर्षदेखि हामीलाई चाहिँ यो 12 बजेसम्मको कन्सेप्टमा प्रशासनमा उहाँहरूले जुन खाले सहयोग गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। भोलिका दिनमा हामीले सम्झन लायक पनि छ। र यहाँ बस्दै गर्दा यो कार्यक्रममा फुड फेस्टिभलको कुरा होस्, अन्य कुराहरू होस्, हामीले यो अवस्थामा यसरी जानुपर्छ सर, यसमा चाहिँ तपाईँहरूले कम्प्रोमाइज गरिदिनु होला भनेर जुन कुरोहरू उहाँको टेबलमा लिएर गयौँ त्यही कुरोमा कुनै पनि कम्प्रोमाइज नगरिकन ल तपाईँहरू आफू पनि संवेदनशील हुनुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ, यसरी गरौँ है भन्ने हिसाबले एउटा चाहिँ सरसल्लाहमा फेस्टिभल, दुईवटा फेस्टिभल हामीले सम्पन्न गऱ्यौँ। उहाँहरूको सहयोग र साथ रह्यो, त्यो प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। साथमा लिएर जानलाई र नराम्रा भएका भए यही फ्लोरमा छोडेर कहीँ कतै हामीले जानेर नजानेर हाम्रो सदस्य साथीहरूले कसैले कहीँ केही बोलेको भए, यहाँलाई पिच हुने कुराहरू भनेको भए यही फ्लोरमा चाहिँ त्यो नराम्रा कुराहरूलाई छोडेर जानलाई मैले अनुरोध गर्दै आउँदा जाँदा यो चितवन चाहिँ पहिला 75को 76 जिल्ला थियो भने अहिले 77को 78 जिल्ला हो, बिचमा छ। जता भए पनि आउँदा जाँदाखेरिमा चितवनमा यहाँ यो रेवानको साथीहरू थिए, त्यहाँ भाइहरू थिए भन्ने हिसाबले हामीलाई पनि यो दोस्रो घर भनेर सम्झेर यहाँ आइदिनलाई, जाँदाखेरि आउँदाखेरि पसिदिनलाई मैले अनुरोध गर्न चाहेँ। आगामी दिनमा यहाँ जुन जिल्लामा जाँदै हुनुहुन्छ त्यहाँ पनि यत्तिकै लोकप्रिय भएर सबैको मनमुटुमा रहेर चाहिँ रहन सक्नुहुनेछ भन्ने पनि मैले यहाँलाई शुभकामना व्यक्त गर्न चाहेँ। हामीले धेरै सहायक सरहरूलाई विदाई गऱ्यौँ, तर कोही पनि अहिलेसम्म हामीले फेरि प्रमुख जिल्ला अधिकारी भएर यहाँ आएको पाएका छैनौँ। हामी एउटा प्रथामा एउटा चाहिँ सबैजनाको अघि नै बलराम दाइले भनिसक्नु भएको छ, यहाँ प्रमोसन भएर चाहिँ जाजरकोट जानुभएको छ। भोलि फेरि पनि प्रमुख जिल्ला अधिकारीको रूपमा हामीले स्वागत गर्न पाउने अवस्था मिलोस्, जुरोस्। यति कुराहरू राख्दै यहाँको चाहिँ एउटा यो कर्मचारीको जीवनमा उज्जवल भविष्यको कामना गर्दै
पनि शुभकामना रहनेछ भन्ने आशा राख्छु। र हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम अवस्थातिर आइपुगेका छौँ।
आउनुभयो, कस्तो आउनुभयो भन्ने एउटा फिलिङ सधैँ हुने, कहिले पनि यस्तै हुनुहुन्छ भनेर पहिला थाहा नहुने। एक वर्षको मलाई लाग्छ नर्मल्ली एक वर्षको बसाइमा सबै कुराहरू भनाभन भए पनि, रमाइलो भए पनि, जे भए पनि जाने बेलामा अलिकति नरमाइलो लाग्ने, बिदाई गर्नुपर्ने अवस्था। नेपाल सरकारको यो 3-4वटा प्रक्रियामध्ये नियुक्ति, बढुवा, सरुवा, अवकाश यो प्रक्रियामध्येको एउटा प्रक्रियामा उहाँ जाँदै हुनुहुन्छ। तैपनि हामीले उहाँ प्रमोसनै भएर जान लाग्नु भएको छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हामीले उहाँलाई स्वागत गर्दै गर्दा जनक सर कस्तो आउनुभयो भनेर जुन खाले फिलिङ गरेका थियौँ, तर उहाँको एउटा मात्रै बोलीले हामीलाई प्रभाव पार्यो। पर्यटन क्षेत्र भनेको यस्तो क्षेत्र हो, यो संवेदनशील क्षेत्रमा यसमा कुनै पनि समयावधि तोकिनु हुँदैन। यसले चाहिँ व्यापार गर्न पाउनुपर्छ, पर्यटकले सुविधा लिन पाउनुपर्छ भन्ने खाले चाहिँ एउटा भर्सन उहाँले राखिदिनु भयो। त्यही अनुसारले हामीले 12 बजेसम्म निर्धक्क रूपमा चाहिँ व्यवसाय गर्ने वातावरण उहाँले बनाइदिनु भयो। मैले त उहाँलाई एउटा प्रशासक मात्रै नभनेर एउटा पर्यटनको विज्ञ पनि भन्ने गरेको छु। उहाँ रहँदै गर्दा हामीले पाएको एउटा पर्यटन मैत्री प्रशासन भोलिका दिनमा हामीले पाउने हो कि नपाउने हो, त्यो बारेमा अलिकति चिन्ताको विषय हामीलाई छ। मलाई लाग्छ पक्कै पनि हामीले त्यो माहौल फेरि पनि पाउनेछौँ भन्ने मैले आशा लिएको छु।
पन्तज्यूलाई हाम्रो यस क्षेत्रीय रेवान सौराहाले विदाई गर्दै गर्दाको कार्यक्रममा मायाको चिनो सहित सम्मान गरौँ भन्ने हाम्रो एउटा प्लान छ। कृपया यसको लागि ड्यासमा आसीन हुनुहुने अतिथि र सभापतिज्यूहरूलाई म अनुरोध गर्छु।
संस्थापक अध्यक्ष वडा नम्बर 6 का वडा अध्यक्ष श्री रेवान साथीहरूको मलाई आशा छ आगामी दिनमा पनि चितवन जिल्लामा निमन्त्रणा गर्न चाहन्छु। उहाँको गुणलाई म र रेवान माया गर्ने हाम्रो हृदयमा बस्नुभएको रेवानलाई चाहिँ आफ्नो ठानेर असाध्यै मनमुटुले चाहिँ हामीलाई सहयोग गर्ने हाम्रा सहायक सिडिओज्यूलाई आज हामीले विदाई कार्यक्रममा हामी सँगै रहेका छौँ। यस मानेमा हुन त यो प्राकृतिक तथा नेपाल सरकारको नियम नै हो, आउनुपर्छ र क्षेत्रलाई विकास क्षेत्रलाई कामहरू गरेर फेरि अर्को क्षेत्रमा जानुपर्छ। तर पनि हामी आज यस्ता व्यक्तित्वलाई हामीले चाहिँ यहाँबाट विदाई गर्दैछौँ, जुन व्यक्तित्वलाई हामीलाई असाध्यै माया गर्नुभयो र रेवानले जिन्दगीभरि एउटा रेवानलाई एउटा गुण लाउनु भएको छ। उहाँको सहयोगमा नै हामीले यो संस्थालाई धेरै कामहरू हामीले गऱ्यौँ उहाँको पालामा। उहाँलाई चाहिँ म जानकारी गराउन आश्वासन दिन चाहन्छु। जुन वासीलाई माया गर्नुभयो त्यो अति नै सराहनीय छ र हामी उहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ र आगामी दिनमा पनि समयले पक्कै पनि हामीलाई भेट गराउनेछ। जिल्लालाई फेरि सहयोग गर्न, यस जिल्लालाई फेरि माया गर्न र आगामी गर्न चाहन्छु हाम्रो सरलाई फेरि आगामी दिनमा जनकराज पन्तज्यू हाम्रो आशा छ र हाम्रो शुभकामना पनि छ उहाँलाई आगामी दिनमा सिडिओ सहायक सिडिओबाट सिडिओ साहब भएर हामी यहाँ पाऊँ भन्ने आशा गरेको छु। म धन्यवाद दिन चाहन्छु र उहाँ जहाँ जाँदै हुनुहुन्छ त्यो नम्बर 7का तथा हाम्रा केन्द्रीय उपाध्यक्ष पनि जसरी हामीलाई माया गर्नुभयो पक्कै पनि प्रथम उपाध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथी पछाडि हुन्छन्। आज हामी थोरै दुखी चाहन्छु र उहाँको यस क्षेत्रमा
रेवान सौराहाका सचिव कृष्ण भट्टज्यू, यस कार्यक्रम शब्दहरू उब्जिएका शब्दहरू पनि मुखारबिन्दुबाट उगास्न सकिँदैन। त्यस्तै गरी हाम्रो सामु मात्र आफ्नो कार्यक्षेत्र बनाएर आउनुभएका सहायक प्रमुख जिल्ला अधिकारी सर हामीबाट यस जिल्लाबाट बिदाई भएर जाँदै हुनुहुन्छ। यो एउटा दुःखदको कुरा पनि हो, हामीलाई दुःखदको कुरा पनि हो, किनकि सरको कार्यकालमा यस ठाउँमा यस क्षेत्रमा उहाँले यस रेवानलाई गर्नुभएको सहयोग, यस क्षेत्रका जनताहरूलाई गर्नुभएको सहयोग हामीले कहिले पनि बिर्सन सक्दैनौँ। तर यस्तै मैले वडामा परेका समस्याहरू पनि केही पऱ्यो भने सर यस्तो यस्तो भयो, के गरौँ, कसरी अगाडि बढौँ भनेर बारम्बार सरको व्यस्तताको समयमा पनि मैले वडाबाट फोन गरिरहन्थेँ। उहाँले उत्तर दिनै रहनु, यसरी जानुहोस्, यस्तो गर्नुहोस्, यसरी अगाडि बढ्नुहोस् भन्ने जुन मैले उहाँबाट जुन शब्दहरू पाउँथेँ त्यही अनुसार आफ्नो कार्यलाई अगाडि लाँदै थिएँ। त्यसै क्रममा आज मलाई कता कता खल्लो अथवा मिठो सम्झना खल्लो लागिरहेछ, किनभने खल्लोको साथसाथै एउटा मिठो शब्द उहाँले गत हाम्रो फुड फेस्टिभलमा हाम्रो माझ भन्नुभएको थियो, तपाईँहरू सम्पूर्ण रेवानका सदस्यहरू तपाईँहरू आफैले यहाँ स्टल राख्नुहोस्, किन बाहिरका सदस्य बाहिरका व्यक्तिहरूलाई स्टल दिनुहुन्छ? तपाईँहरूको व्यवसाय हो, तपाईँहरूले प्रदर्शन गर्नुपर्छ, तपाईँहरूले आफ्नो खाना बेच्ने हो, तपाईँहरू आफैले राखेर यस कार्यक्रम सञ्चालन गर्नुहोस् भन्दै गर्दा मलाई त्यतिखेर चाहिँ एउटा मुटुमा बिजेको थियो, हो साँच्चै हामी आफ्नो कार्यक्रममा राख्छौँ, जम्मा 20-25 जना रेवानका साथीहरूले त्यहाँ स्टल राखेका हुन्छौँ र बाहिरबाट 40-50 रेस्टुरेन्टहरू आएर स्टल राखेका हुन्छन्। अब हामी रेवानका सदस्यहरूले राखेको स्टलमा खानाहरू त हाम्रो खानाको क्वालिटी र क्वान्टिटी हामी प्रायः जसो रेस्टुरेन्ट व्यवसायीहरूलाई थाहा छ, तर बाहिरबाट आएका खानाहरू कस्ता हुने हुन्, के हुने हुन्, कस्ता खाना दिने हुन्, त्यहाँ आएका कस्टमरहरूले रुचाउने हुन् कि होइनन् भन्ने जिज्ञासा लागिरहन्थ्यो। त्यस समयमा पनि खाना अनुगमन समितिको संयोजक सकेपछि को कर्मचारी कहाँ जान्छ, कहाँ के गर्छ, त्यो नेपाल सरकारले खटाए अनुसार अगाडि बढ्नुपर्नेछ। हामीले आशा गरौँ, हामीले पुकारौँ कि यस्ता व्यक्तित्व पुनः प्रमुख जिल्ला अधिकारी भएर यस चितवन जिल्लामा नै पुनः हामीले देख्न पाऊँ भन्दै आफ्ना दुई शब्द यही अन्त्य गर्दै सरलाई बिदाईको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्कार, जय नेपाल।
पूर्व अध्यक्ष यहाँले शुभकामना राख्नुभयो, जुन असाध्यै महत्त्वपूर्ण भनाइ पनि छन्। यस्ता कार्यक्रममा पनि यहाँले दिइराख्ने सल्लाह सुझाव र शुभकामना सधैँ शिरोपर गरिराखेकै छौँ। यस रेवानले पनि
पनि उहाँ चाहिँ लोकप्रिय व्यक्तित्व बन्नुहुनेछ भन्ने मैले शुभकामना दिँदै
अध्यक्ष तथा हाम्रो क्षेत्रीय रेवान सौराहाका संस्थापक अध्यक्ष श्री बलराम दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।